हामी सिधा परमेश्वरको वचनमा हामी जाँदैछौँ। आज वचन के सिक्नेछौँ भने महिमा, ग्लोरी, इङ्ग्लिसमा ग्लोरी भन्छ, महिमा भन्छ हिन्दीमा, नेपालीमा। हामी परमेश्वरको महिमा गर्छौँ। अघि परमेश्वरको महिमा गर्छौँ। महिमा गर्नु भने कसैलाई भनौँ न उठाउनु, अघि जस्तो एउटा भारी कुरोलाई हामी उठाउँदा कसरी हुन्छ, त्यसरी नै महिमा भन्ने कुरो चाहिँ हामी उचाल्नु अथवा प्रशंसा गर्नु भन्ने कुरो हुन्छ। महिमा शब्दको गहिरो अर्थलाई आज हामी हेर्नेछौँ। Praise the Lord, hallelujah. महिमा शब्द पुरानो नियममा 376 पल्ट, 376 टाइम्स प्रयोग गरिएको छ। सम्पूर्ण बाइबलमा 606 पल्ट, 606। नयाँ नियममा 230 पल्ट महिमा शब्द प्रयोग गरिएको छ अथवा ग्लोरी भन्ने शब्द प्रयोग गरेको छ। Praise the Lord, hallelujah. अनि हिब्रूमा चाहिँ यसलाई काभोड भन्छ, KABHOD, काभोड, काभोड भन्छ। त्यसको अर्थ हुन्छ वजनमा भारी, वजन भारी। अनि त्यसले चाहिँ के गर्छ भने हामीले के गर्छौँ, उठाउँछौँ नि त, प्रभुको नामलाई उचाल्छौँ, परमेश्वरको नामलाई उचाल्छौँ, स्तुति प्रशंसा गर्दाखेरि हामी के गर्छौँ, महिमा गर्छौँ। भनेपछि हामीले उचाल्दैछौँ, भनेपछि वजनमा भारी भन्ने त्यसको अर्थ चाहिँ के हुन्छ हिब्रूमा काबोड भनेको चाहिँ वजनमा भारी। हामी महिमा गर्दैछौँ तर महिमा अर्थ नै हामीलाई थाहा छैन। महिमा चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुरो, महिमा के हो हामीलाई थाहा छैन। यस कारणले गर्दा आज यो कुरोलाई हामी गहिराइमा हेर्नेछौँ। र हिब्रूमा काबोड भन्छ, काबोड अघि वजनमा भारी हो। ग्रिकमा चाहिँ यसलाई डोक्सा भन्छ, DOXA, डोक्सा, डोक्सा अघि। अनि ल्याटिनमा ग्लोरिया भन्छ। कतिजना केटीहरूको नाम ग्लोरिया भन्ने नाम सुन्नुभएको होला। ग्लोरिया, ग्लोरिया भनेको चाहिँ स्प्लेन्डर अथवा सुन्दर, एकदम सुन्दरता, एकदम सुन्दर अर्थ। यसको अर्थ हुन्छ होलिनेस पनि हुन्छ, पवित्रता पनि हुन्छ, मेजेस्टी अफ गड, परमेश्वरको महानता पनि हुन्छ। यसलाई ग्लोरिया भन्ने शब्दले चाहिँ ग्लोरी भनेर आएको छ। अघि ल्याटिनबाट ग्लोरिया भनेर चाहिँ ग्लोरी भन्ने शब्द आएको छ प्रियहरू। र आज हामी गहिराइमा महिमा शब्दको गहिरो अर्थलाई हामी हेर्नेछौँ। बाइबलमा पहिलोपल्ट उत्पत्ति 31:1 यो शब्द प्रयोग गरेको छ, ग्लोरी भन्ने शब्द अथवा महिमा भन्ने शब्द। अन्तिमपल्ट बाइबलमा कहाँ प्रयोग गरेको छ भन्दाखेरि बाइबलको अन्तिम पुस्तकको अन्तिम अध्यायमा अर्थात् प्रकाशित वाक्य 21:26 पदमा महिमा भन्ने शब्दलाई प्रयोग गरिएको छ। अनि यसको अर्थ के हुन्छ भने हिब्रूमा काबुट भन्छ, त्यसको अर्थ हुन्छ गिभ वेट टु अथवा वजन दिनु, अथवा वजन दिनु भनेको चाहिँ त्यो कुरोलाई भनौँ न, त्यो कुरोलाई चाहिँ वजन दिनु, त्यसलाई भार दिनु भन्छ नि, कुनै पनि कुरोलाई वेट दिनु भन्छ नि, कुनै कुरोलाई चाहिँ वजन दिनु भनेको कुरो। अथवा यसको अर्थ अनर पनि हुन्छ, आदर पनि हुन्छ। ग्रिकमा डोक्सा भने मैले, जसको अर्थ हुन्छ प्रशंसा, प्रेज। र यस कारणले गर्दा प्रभुको निम्ति के गर्नु, प्रशंसा गर्नु भनेको चाहिँ डोक्सा हो। यस कारणले गर्दा आज हामी महिमा शब्दलाई एकदम गहिराइमा गएर हेर्नेछौँ। नयाँ नियमले पुरानो नियमलाई ईश्वर शक्ति र महिमाको अर्थलाई अगाडि बढाउँछ। जो पुरानो नियममा अघि जुन चाहिँ महिमा भन्ने शब्द जुन चाहिँ छ पुरा अघि, त्यसले चाहिँ के गर्छ भने नयाँ नियमले चाहिँ पुरानो नियमलाई ईश्वर शक्ति र महिमाको अर्थलाई अघि बढाउँछ। पुरानो नियममा त लेखेको छ, तर नयाँ नियमले अझ त्यसलाई के गर्छ, त्यो महिमा अर्थलाई अझै अघि बढाउँछ, अझ त्यसको क्ल्यारिटी भन्छ नि, क्ल्यारिटी। कतिजना ह्यान्डराइटिङ लेख्नु त लेख्छ, बुझ्दैन। डक्टरले ह्यान्डराइटिङ आफैले मात्रै बुझ्छ, अरूले बुझ्नु छ। र मेडिकलको त्यो तपाईँले पढ्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्न उसको ह्यान्डराइटिङ। अनि त्यो चाहिँ कहाँ जान्छ भने दबाई दोकानमा जाँदा उसले आरामले पढ्छ, क्लियर हुन्छ। उनीहरूको लागि त्यो सजिलो छ, उनीहरूको लागि सजिलो छ, अरूको लागि एकदमै मुस्किल हुन्छ। त्यसरी नै महिमा अर्थ चाहिँ कहिले अझ क्लियर भयो अथवा महिमा अझ अर्थ चाहिँ अझ कसरी चाहिँ अझ खुलस्त भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ नयाँ नियममा खुलस्त भएको छ। Praise the Lord. पुरानो नियम त महिमा गरेको, तर महिमा गर्ने चाहिँ हामी हौँ। साँचो आराधकहरूले चाहिँ परमेश्वरको साँचो महिमा गर्न सक्छ र त्यसलाई हामी हेर्दैछौँ कसरी चाहिँ नयाँ नियमले पुरानो नियमको ईश्वर शक्ति र महिमाको अर्थलाई अगाडि बढाएको छ, त्यो कुरालाई हेर्दैछौँ। प्रेरित 7:2 भन्छ, अनि उनले भने, मानिसहरू, दाजुभाइहरू, बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले उनी मेसोपोटामियामा हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो। स्टिफनले त्यो प्रेरित 7 अध्यायमा प्रचार गर्नुभन्दा अगाडि भन्छ नि, त्यसलाई भन्छ ग्रिटिङ्स ल्याउँदाखेरि, सलाम ल्याउँदाखेरि, वचन सुरुवात गर्नुभन्दा अगाडि इन्ट्रोडक्सनमा, परिचयमा उसले यो शब्द प्रयोग गरेको छ, मानिसहरू, दाजुभाइहरू, बाबुहरू सुन्नुहोस्, हाम्रा पिता परमेश्वर कहाँ उनी हारानमा बस्नुभन्दा पहिले को अब्राहम चाहिँ हारानमा बस्नुभन्दा पहिला उनी मेसोपोटामियामा हुँदा, जब अब्राहम मेसोपोटामियामा थियो, महिमाका परमेश्वर देखा पर्नु भनेको छ। त्यहाँ यहोवा परमेश्वर भनेको लेखेको छैन, त्यहाँ परमेश्वर मात्रै भनेको छैन, महिमाको परमेश्वर देखा पर्नुभयो भनेपछि हाम्रो परमेश्वर चाहिँ महिमाको परमेश्वर। पुरानो नियमको कुरालाई चाहिँ नयाँ नियमले अझ प्रष्ट गर्दैछ। महिमाको परमेश्वर, गड अफ ग्लोरी भनेको छ। हाम्रो परमेश्वर महिमाको परमेश्वर। यदि जति नै परमेश्वरको हामीले महिमा गरे तापनि त्यो कम हुन्छ। हाम्रो याद गर्नुहोस्, यो कुरो तपाईँलाई थाहा भएको, अब God is God of glory. हाम्रो परमेश्वर महिमाको परमेश्वर हुनुहुन्छ। हालेलुया। इफिसी 1:17 के भन्छ कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर, कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धिको र प्रकाशको आत्मा दिएका हौँ। यहाँ इफिसीको मण्डलीलाई पावलले पत्री लेख्दाखेरि के भन्छ कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर, कसका परमेश्वर? हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर, महिमाका पिता, महिमाको पिता भनेको छ। अघि जसलाई चाहिँ परमेश्वर यीशुले चाहिँ अब्बा अनि पिता भन्नुभयो, जसलाई चाहिँ परमेश्वर पिता भनेर पुकार्नुभयो, प्रार्थना गर्दा हामीलाई त्यही सिकाउनु भयो, हे हाम्रो स्वर्गीय पिता भनेर सिकाउनु भयो। अनि उहाँ परमेश्वरलाई चाहिँ यहाँ पावलले अझ त्यो शब्दलाई प्रयोग गरेको छ, महिमाको पिताले, महिमाको पिताले। हाम्रो परमेश्वर चाहिँ महिमाको पिता हुनुहुन्छ, He is Father of glory. यदि कसैबाट महिमा निस्किन्छ भने चाहिँ भनौँ न, महिमा कसैको हामीले गर्नु पर्नु हो भने चाहिँ कसको? परमेश्वरको हामीले गर्न पर्छ। र पुरानो नियमको त्यो शब्दलाई चाहिँ यहाँ के भन्दैछ, यहाँ हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूले उहाँको पहिचानमा बुद्धिको र प्रकाशको आत्मा दिउन्। यहाँ परमेश्वर पितालाई चाहिँ कसरी दर्शाएको छ? महिमाको परमेश्वर भन्दैछ, महिमाको पिता भन्दैछ। हेर्नुहोस् त, परमेश्वर पितालाई चाहिँ कसरी भन्दैछ? दोस्रो पत्रस 1:17, सेकेन्ड पिटर 1:17, किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु भन्ने वाणी उहाँका आयो, तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। हेर्नुहोस् त, किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय पुत्र हुन् भन्ने चाहिँ कसले बोल्यो भन्दाखेरि चाहिँ प्रतापमय महिमा, प्रतापमय महिमा, हाम्रो परमेश्वर प्रतापमय महिमा हुनुहुन्छ। भनेपछि महिमामा यति प्रताप छ, महिमामा यति शक्ति छ भन्ने कुरो। जसरी आगोबाट ज्योति निस्किन्छ, आगो यति गरम हुन्छ त्यसलाई छुनु साह्रो पर्छ, त्यो आगोमा शक्ति हुन्छ। त्यसरी नै परमेश्वरको नाममा परमेश्वरको महिमा यति साह्रो छ, प्रतापमय छ, यति साह्रो गहिरो छ, यति शक्तिशाली छ, यति ज्योतिमय छ। किन जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, कसले भन्यो? परमेश्वर पिताले। र यहाँ चाहिँ परमेश्वर भनेको छैन, प्रतापमय महिमा भनेको छ। हामीले के हेऱ्यौँ? पहिला हामीले हेऱ्यौँ महिमाको परमेश्वर भनेर देख्यौँ, दोस्रो महिमाको पिता भन्ने हामीले देख्यौँ। यहाँ प्रतापमय महिमा भनेको छ परमेश्वरलाई अघि, र पितालाई चाहिँ यहाँ प्रतापमय महिमा भनेर यहाँ प्रकट गरिएको छ, जसले चाहिँ भन्नुभयो यी मेरा प्रिय पुत्र, म उसँग अत्यन्त प्रसन्न छु भन्ने शब्द चाहिँ परमेश्वर पिताबाट स्वर्ग भने आकाशवाणी भएको छ। प्रियहरू, यो पुरानो नियमको जसलाई हामी परमेश्वर भन्छ, पिता भन्छौँ। अघि यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू कहलाए तापनि, धेरै ईश्वर अनि धेरै प्रभुहरू कहलाए तापनि हाम्रो निम्ति एउटै परमेश्वर अर्थात् पिता भनेको छ। एउटै प्रभु हुनुहुन्छ अर्थात् यीशु भनेर भनेको छ पहिलो कोरिन्थी 8:5 अनि 6 मा प्रियहरू। अनि यही कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ महिमाको परमेश्वर, हाम्रो परमेश्वर महिमाको पिता, हाम्रो परमेश्वर प्रतापमय परमेश्वर हुनुहुन्छ। हालेलुया। अब हामी हेर्दैछौँ नयाँ नियमले ईश्वरीय महिमा ख्रिस्टमा प्रकट गर्दछ। नयाँ नियमले चाहिँ त्यही ईश्वरीय महिमालाई अब हामीले महिमा गर्नुपर्छ प्रियहरू। जब हामी उहाँको नामलाई जान्दछौँ, अझ हामी उहाँलाई हाम्रो महिमा गर्न सक्छौँ। जति उहाँलाई हामी नजदिकले चिन्न, भनौँ करिब अथवा नजदिक क्लोज भएर चिन्छौँ, त्यति नै हामी परमेश्वरको महिमा गर्न सक्छौँ। जति उहाँलाई हामी जान्दा त्यति नै हामी उहाँको महिमा गर्न सक्छौँ। जति परमेश्वरको वचन तपाईँले जान्नुहुन्छ, गहिराइका कुराहरू जान्नुहुन्छ, त्यति नै तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। हरेक कुरोको एउटा रुल अनि रेगुलेसन छ। यदि 100 मिटर तपाईँ कुद्नु हो भने 100 मिटरको रुल रेगुलेसन थाहा हुनुपर्छ। तपाईँलाई जसरी तपाईँले लङ रन हुन्छ, जसरी भनौँ न डेकाथलन भन्छ, 10वटा इभेन्ट गर्नु भन्छ, अथवा भनौँ न म्याराथन भन्छ, धेरै लामो लामो कुद्नुपर्छ, सबैको रुल छ। हाई जम्पको एउटा रुल छ, लङ जम्पको एउटा रुल छ, सर्ट पुट फ्याँक्ने रुल छ, ज्याभलिन थ्रोको एउटा रुल छ, फुटबल खेल्ने एउटा रुल छ। हरेक गेमको हरेक कुरोको के छ, एउटा व्यवस्था छ, एउटा कानुन छ, एउटा नियम छ। त्यसरी नै हामीले जति परमेश्वरलाई उहाँलाई हामी चिन्छौँ, त्यति नै हामी परमेश्वरको महिमा गर्न सक्छौँ। अनि महिमा गर्नको निम्ति हामीले बोलाएको छ भन्ने कुरो म अहिले तपाईँलाई पछि म प्रकट गर्दैछु। र नयाँ नियमले ईश्वरीय महिमालाई ख्रिस्टमा कसरी प्रकट गरेको छ त्यो कुरो हेर्छौँ। लुका 9:32 मा, लुक च्याप्टर 9 वर्स 32 ले यस्तो भन्छ, तर पत्रुस र उनीसँग भएकाहरू निद्राले लट्ठ भएका थिए। अनि जब उनीहरू बिउजे तब तिनीहरू उहाँको महिमा र उहाँसँग भएका दुईजना मानिसहरू देखे। जब यीशुले आफ्ना चेला पत्रुस, याकुब अनि यूहन्नालाई तीनजनालाई मात्रै जब यीशुले प्रार्थना गर्नको निम्ति माथि लगे, पहिला चेलाहरूलाई लगे, त्यहाँ छोडे, त्यहाँबाट तीनजनालाई मात्रै लगे। हेर्नुहोस्, पत्रुस, याकुब, यूहन्नालाई मात्रै लगे, फेरि यिनीहरूलाई पनि त्यहाँ छोडेर अलिकति माथि यीशु चढ्नुभयो। म के भन्न चाहन्छु भने हामी चेला भन्छौँ, चेलाको पनि एकवटा लेभल छ। सबैजना मोशाको धेरै लिडरहरू थिए, तर सबैजना येशू जस्तो हुन सकेन। हामी यहाँ हेर्दछौँ अरू 12 जना चेलालाई त यीशुले लानुभयो, तर उनीहरूलाई तलै छोड्नुभयो। त्योभन्दा अझै माथि गएर के गर्नुभयो उहाँले? तीनजनालाई मात्रै लानुभयो। त्यसलाई भन्छ अलिकति हाई लेभलमा। त्यसरी नै चेलाहरू धेरै हुन्छ, विश्वासीहरू धेरै हुन्छ, तर विश्वासीहरूको लेभल चेलाको लेभल छ प्रियहरू। अनि जति तपाईँ लेभलमा जानुहुन्छ प्रभुको दाससँग तपाईँ अझै त्यति अघि अघि जाँदै जानुहुन्छ। याद गर्नुहोस्, यो कुरो चाहिँ मैले सिकेको छु। जति प्रभुको निम्ति तपाईँ प्रयोग हुनुहुन्छ त्यति नै प्रभुको महिमामा तपाईँ अघि बढ्दै जानुहुन्छ। अरू चेलाहरूलाई त प्रभुले तल छोड्यो नि त, तीनजनालाई मात्रै माथि लानुभयो, किनभने तीनजना चाहिँ प्रभु अझ उनीहरूभन्दा पनि नजदिक थिए। त्यसरी नै सेवकाईमा पनि जब हामी पास्टरको साथमा एकदम नजदिकको साथमा रहन्छौँ, अघि हामी अनि भनौँ न जो त्यसलाई आत्मीयता भन्छ नि, that relationship, जब हाम्रो एकदम जब नजदिक हुन्छ अझ हामी माथि पुग्छौँ। याद गर्नुहोस्, यीशुले तिनीहरू अझ माथि पुऱ्याए, फेरि त्यहाँ पनि छोडेर यीशुले के गर्नु, उनीहरूलाई छोडेर अलिकति माथि चढ्नुभयो। एक एकवटा लेभल छ प्रियहरू, चेलाहरूको पनि लेभल छ। त्यसरी नै यीशुले तिनीहरूलाई छोडेर माथि गएपछि जब यीशुको रूप परिवर्तन भयो, रूपान्तरण भयो, उहाँको अनुहार सूर्य जस्तै चम्क्यो भन्छ, उहाँको वस्त्रबाट ज्योति निस्क्यो भन्छ, उहाँ सम्पूर्ण रीतिले स्वर्गीय रूप धारण उहाँले गर्नुभयो। अनि उहाँको साथमा को थिए? मोशा अनि एलिया थिए। मोशा अनि एलिया चाहिँ यीशुसँग बात गरिरहेका थिए। मलाई लाग्छ उहाँ भन्यो भने यीशुले कस्तो मृत्यु सहनु पर्छ, यीशुले कस्तो दुःख सहनु पर्छ, त्यो पुरा प्लान योजनाहरू चाहिँ एलिया अनि मोशाले यीशुलाई बताइरहेका थिए। अनि त्यो देख्दाखेरि उनीहरू घोप्टो परे, दण्डवत गरे। अनि त्यहाँ भनेको छ, हामी तिनजनाको निम्ति हामी यहाँ के बनाउँछौँ, एउटा भनौँ न त्यहाँ एउटा मेमोरियल केही हामी यस्तो भनौँ न त्यस कुनै यस्तो जसरी एकदम स्पेसल कुनै एउटा भनौँ न करार बाँध्दाखेरि ढुङ्गाहरू राखिन्छ, होइन भने कुनै प्रकारको एउटा राम्रो चिज बनाऊ, त्यो बनाउन चाहन्छौँ भने यीशुले त्यो कुरो मना गर्नुभयो। म के भन्न चाहन्छु भने त्यति बेला चाहिँ यहाँ के भनेको छ भने, र पत्रुस र उनीसँग भएकाहरू निन्द्राले लट्ठ भएका थिए। अनि जब उनीहरू बिउजे तब उनीहरूले उहाँको महिमा देख्यो। के देख्यो अरे? यीशुको महिमा देखे र उहाँसँग भएका दुईजना मानिसहरू पनि देखे अरे। दुईजना मानिसहरू पनि देखे, यीशुको महिमा देखे। हामीले यीशुको महिमा देख्न पर्छ। यीशुलाई हामीले जसरी चेलाहरूले यीशुलाई देख्दाखेरि यीशुको महिमालाई देखे, अरू बेला नर्मल थियो, तर त्यति बेला स्पेसल भनौँ न विशेष रूपमा यीशु रूप परिवर्तन भएका थिए। त्यसरी नै भनौँ न प्रभु यीशु पनि भनौँ न हामीले प्रभु यीशुको महिमा चाहिँ देख्नुपर्छ। हामीले नजदिकसँग हरदम देखेका होला, सुनेका होला, तर अझै जसरी त्यस्तो महिमा चाहिँ उनीहरूले कहिले पनि देखेका थिएनन्। त्यसलाई भन्छ महिमा। यीशुको महिमाको महिमा देख्यो भन्छ। अरू बेला उहाँ साधारण शरीरमा हुनुहुन्थ्यो अघि, र उहाँको जस्तो महिमा हुनुपर्थ्यो त्यो महिमा हुन सकेको थिएन। जस्तो महिमा उहाँको देखिन्थ्यो त्यो महिमा देख्न सकेको थिएन, किन उनीहरू पनि साधारण शरीर, यीशु पनि उनीहरू जस्तै साधारण शरीरमा थिए। तर जब यीशुको रूपान्तर भयो, यीशुको खास महिमा, अघि विशेष महिमा उनीहरूले देखेका थिए। महिमा भन्ने कुरोले चाहिँ उहाँको व्यक्तित्वलाई, उहाँको स्वभावलाई, उहाँको पवित्रतालाई, उहाँको स्वभावलाई, त्यो कुरोलाई बताउँदछ प्रियहरू। र चेलाले त्यो देखे। आज तपाईँ अनि हामीले पनि यीशुमा त्यस्तो महिमा देख्न पर्छ। यूहन्ना 1:14 भन्छ, अनि शरीर देहधारी, शरीर वचन शरीर हुनुभयो अथवा शरीर देहधारी भयो। Logos became flesh, word was manifested. वचन देहधारी भयो अनि हाम्रो माझमा, अनि हाम्रो माझ अनुग्रह र सत्यताले परिपूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताको एक मात्र जन्मेको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। हामीले के देख्यौँ? एकमात्र पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। चेलाले दाबी गर्दैछ, चेलाले यहाँ च्यालेन्ज गर्दैछ, एकदम ठोकेर भन्दैछ, हामीले उहाँको महिमा देख्यौँ। यदि तपाईँले यूहन्नाको पत्रीलाई पढ्नुभयो भने हामीले उहाँलाई देख्यौँ, उहाँलाई हामीले छुयौँ। हेर्नुहोस् त कस्तो कुरो, उहाँलाई हामीले देखेका छौँ, उहाँलाई हामीले छुएका छौँ। अनि हाम्रो साक्षी सत्य हो, किनभने हामीले चाहिँ देखेर भन्दैछौँ, हामीले उहाँलाई छुएर बोल्दैछौँ, सुनेको भरमा होइन। त्यसरी नै जति हामी उहाँको नजदिकमा जान्छौँ त्यति नै हामी उहाँको गहिरो महिमा, अघि प्रभावशाली हामी महिमा गर्न सक्छौँ, शक्तिशाली महिमा गर्न सक्छौँ। यसै कारणले एकमात्र जन्मेको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यो, यो यूहन्नाले भन्दछ। अघि उहाँको महिमा हामीले देख्यौँ। पहिलो कोरिन्थी 2:8 भन्छ, जुन बुद्धि चाहिँ यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि तिनीहरूले जानेका हुँदा त तिनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिएन। यीशुलाई के भन्दैछ यहाँ? महिमाको प्रभुलाई। यहाँ यीशुको महिमा तिनीहरूले देखे अनि एकमात्र महिमा अघि पुत्रको महिमा जस्तो उहाँको महिमा देखे। अब के भन्दैछ यहाँ? महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएन। यदि उनीहरूले जान्दो हो त यीशुलाई उनीहरूले क्रुसमा टाङ्ने थिएन। उनीहरूलाई थाहा थिएन यीशु चाहिँ महिमाको प्रभु हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ भन्ने कुरो त उनीहरूलाई थाहा नै थिएन। महिमाका प्रभु भनेको छ यहाँ, लर्ड अफ ग्लोरी भनेको छ, महिमाको प्रभु। हाम्रो यीशु महिमाको प्रभु हुनुहुन्छ। पुरानो नियमको परमेश्वर पिताको महिमालाई हामीले देख्यौँ, अहिले हामी परमेश्वरको पुत्र यीशु ख्रीष्टको महिमालाई हामीले देखिरहेका छौँ। दोस्रो थेसलोनिकी 2:14 के भन्छ? यसैका निम्ति उहाँले तिमीहरूलाई तिमीहरूको हाम्रा प्रभु यीशु ख्रीष्टको महिमा पाऊ भनेर हामी सुसमाचारद्वारा बोलाउनु भयो। यो के भन्दैछ?
पावलले थिस्सलुनीकेको मण्डलीलाई यसैका निम्ति उहाँले तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर हामीलाई चाहिँ प्रभुले अघि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर, कसको? हाम्रो प्रभु येशू ख्रीष्टको महिमा। जसरी पावलले येशूलाई चिनेको थियो, पावलको भन्छ नि, पावलले भन्छ नि, I want to know, म उहाँको एउटा कुरो म जान्न चाहन्छु, उहाँको के, उहाँको मृत्यु, उहाँको बलिदान अनि उहाँको दुःखको सङ्गति म जान्न चाहन्छु। पावलले भन्छ, अरू यो कुरो छोडेर अरू म केही पनि जान्न चाहदिनँ। आज तपाईँ अनि हामीले जसरी पावलले चिनेका थियो यीशुलाई, हामी सायद जान्दैनौँ। यसै कारण पावलले भन्न सक्यो, जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो? लाभ हो। फिलिपी 1:21 अघि त्यो घनिष्ठता, त्यो भने त्यो यीशुलाई चिनेको हुनाले उसले आफ्नो शरीर पनि प्रभुको निम्ति बलिदान गर्न सक्यो, किन प्रभुलाई उसले यसरी जान्दथ्यो। हाम्रो प्रभु यीशु ख्रीष्टको महिमा पाऊँ भनेर, र हामीले प्रभु यीशु ख्रीष्टको महिमा हामीले पाउनुपर्छ प्रियहरू। हाम्रा सुसमाचारद्वारा बोलाउनु भयो। पावलले भन्दैछ, हाम्रो सुसमाचारद्वारा तिमीहरू बाँचेका छौ। किन भन्दाखेरि यीशु ख्रीष्टको महिमा पाउनु भनेर। आज यीशु ख्रीष्टको महिमा उहाँले हामीलाई दिनुहुन्छ, उहाँको महिमा हामीलाई पनि उहाँले दिनुहुन्छ। उहाँको जो हुन्छ, उहाँले जब शासन गर्दा एक्लै शासन गर्नुहुन्न, उहाँको साथमा हामी पनि शासन गर्नेछौँ। स्वर्गमा आनन्द उहाँले मात्रै गर्दैन, हामी स्वर्ग पुगेर हामी उहाँसँग पनि के गर्छ, आनन्द गर्नेछौँ। र महिमा हामीले पाउन पर्छ। उहाँले हामीलाई महिमा दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई बढाउँदै जानुहुन्छ। याद गर्नु, जति तपाईँले आफूलाई नम्र बनाउनुहुन्छ नि, जति तपाईँले आफूलाई नम्र बनाउनुहुन्छ, याद गर्नु, मैले के देखेको छु भने धेरैपल्ट हामी आत्मिक त हुन्छौँ, तर त्यो आत्मिक जस्तो आत्मिकपना हुनुपर्छ त्यो हुँदैन। कहीँ न त्यसमा कपटपन हुन्छ, कहीँ न कहीँ कठोरता हुन्छ, कहीँ न कहीँ जलन भन्ने कुरो हुन्छ। त्यसलाई आत्मिकता भन्दैन। आत्मिक व्यक्तिले सानो सानो कुरोलाई, सानो सानो कुरो कहिले पनि सिरियसली लिँदैन, होइन? त्यसले त तपाईँको निम्ति ठोकरको कारण बनिन्छ। मैले अस्ति भन्दै थिएँ नि तपाईँलाई, यहाँ त यदि अलिकति भनौँ न अलिकति धुलो लाग्यो भने के धुलोलाई टकटकाइदिनुहुन्छ। त्यसरी नै सानो सानो कुरोलाई तपाईँले टकटकाइदिनु छैन भने तपाईँलाई त्यो सानो कुरोले के गर्छ, सानो कुरो तपाईँको आत्मिक जीवन धेरै धेरै रुकावट ल्याउँछ। याद गर्नु, दिन प्रतिदिन, दिन प्रति सुरुवात मात्रै गर्नुहोस्, सुरु मात्रै हुन्छ, त्यो कठोरता बिस्तारो बिस्तारो बढ्दै जान्छ अनि प्रभुदेखि धेरै टाढो लान्छ। जस्तो आत्मिक हामी हुनुपर्ने आत्मिक हुँदैन, त्यो भनौँ न एउटा आर्टिफिसियल आत्मिक भन्छ त्यसलाई। अघि हामी जस्तो आत्मिक हुनुपर्ने त्यो आत्मिक स्वर्गीय आत्मिक चाहिँ हुँदैन, आर्टिफिसियल हुन्छ, कृत्रिम हुन्छ प्रियहरू। यसै कारण हामी होसियार हुनपर्छ, ख्रीष्टको महिमालाई हामीले चिन्न पर्छ। यसै कारणले उसले के भन्छ, मेरो परमेश्वरले, फिलिपी 4:19, मेरो परमेश्वर तिमीहरूलाई, मेरो परमेश्वर, पाउलको परमेश्वर होइन, परमेश्वरले के भन्नुहुन्छ, म अब्राहम, इसहाक अनि याकूबका परमेश्वर हुनलाई म शर्माउँदिनँ। तपाईँ अनि हाम्रो लागि के परमेश्वर हामीलाई म त्यसको परमेश्वर भन्ने नाम काटेर पुकार्न सक्नुहुन्छ? म त्यसको परमेश्वर भन्न सक्नुहुन्छ? परमेश्वरले के हाम्रो निम्ति गवाई दिन सक्नुहुन्छ? अयुबलाई परमेश्वरले गवाई दिनुभयो, मेरो दास अयुबलाई तैँले देखेको छस्। यदि आज हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सकेका छौँ भने, यदि परमेश्वरलाई हामीले परमेश्वरलाई चाहिँदो हामी यदि भएका छौँ भने, यदि उहाँको दृष्टिमा हामीले महिमा पाएका छौँ भने, उहाँको दृष्टिमा हामीले कृपा पाएका छौँ भने, याद गर्नुहोस्, हामीलाई दिन प्रतिदिन उहाँले महिमामा अघि बढाउनुहुन्छ प्रियहरू। हामी प्रभुको महिमा उहाँको जस्तै हामी हुँदै जान्छौँ। बाइबलले भन्छ नि, एक दिन हामी उहाँलाई देख्नेछौँ, जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै उहाँलाई देख्छौँ अरे। Will see him face to face, आम्ने सामने देख्छौँ। उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। यसै कारणले गर्दा ख्रीष्टको महिमा हामीले पाउनुपर्छ प्रियहरू, ख्रीष्टको महिमा पाउनुपर्छ। यसै कारण दिन प्रतिदिन आत्मिक हुँदै जानुहोस्। संसारिकपन, सानो सानो कुरो, अल्झाउने कुरोहरू, प्रभुदेखि टाढो लाग्ने कुरोहरू, मन दुखाउने कुराहरू, कठोर गर्ने कुराहरू, रिसाउने कुराहरू, अघि डराउने कुराहरू, लजाउने कुराहरू, शर्माउने कुराहरू, यो सब कुरो हटेर जानुपर्छ। तब जबसम्म हुँदैन नि तबसम्म उहाँको त्यो महिमा जुन हामीले पाउनुपर्छ त्यो हामी पाउन सक्दैनौँ। अघि त्यसै कारणले चेलाले यीशुलाई सोधे, गुरु हामीले सब कुरो छोडेर तपाईँको पछि आएको छौँ, हामी के पाउँछौँ? यीशुले के भन्नुभयो? तिमीहरू 12 गोत्रमाथि के गर्छौ? इजरायलको 12 गोत्रमाथि तिमीहरू राज गर्नेछौ। उनीहरूले सोचेको थियो हामी त्यसै प्रभुलाई पछ्याउँदैछौँ, त्यसको फल के पाउँछौँ, त्यसको के इनाम हामी पाउँछौँ, उनीहरूलाई थाहा थिएन। जब प्रभुले भनौँ न त्यसलाई रिभिल गर्नुभयो, प्रभुले जब प्रकट गर्नुभयो भने इजरायलको 12 गोत्रमाथि तिमीहरू 12 जनाले राज्य गर्नेछौ भन्दाखेरि दङ्ग भए, छक्कै पऱ्यो उनीहरू। वाउ, यो कुरो त हामीलाई थाहा नै थिएन। याद गर्नुहोस्, परमेश्वर तपाईँ मेरो निम्ति ठुलो ठुलो योजना राख्नुभएको छ। सायद संसारमा हाम्रो त्यति उयो नहोला प्रियहरू, त्यति हाम्रो भनौँ न त्यति हाम्रो भ्याल्यु नहोला, तर याद गर्नुहोस् परमेश्वरको दृष्टिमा हाम्रो भ्यालु हुनुपर्छ, मूल्य हुनुपर्छ, उहाँको दृष्टिमा हामीले अनुग्रह पाउनुपर्छ। त्यही ठुलो कुरो। यसै कारणले प्रभु यीशु ख्रीष्टको महिमा हामीले पाऊँ भनेको छ यहाँ। हालेलुया। अब हामीले पुरानो नियममा कसरी परमेश्वरलाई अघि बोलाइएको छ, ख्रीष्ट यीशुलाई कसरी महिमा दिएको छ, त्यो कुरोलाई हामीले हेरेका छौँ। अब हामीले जान्न सकेका छौँ। अब जानेपछि हामीले के गर्छौँ? दुई कुरा तपाईँलाई म अझै सिकाउन चाहन्छु। परमेश्वरको महिमाको लागि वचनले के भन्दैछ, परमेश्वरको महिमाको लागि के भन्दैछ, याद गर्नुहोस्। यशैया 43:7 के भन्छ, आइजाया च्याप्टर 43 वर्स 7 के भन्छ, मेरो नामले कहलाइने हरेकलाई, मेरो नामले कहलाइने। This is the declaration of God, this is the proclamation. परमेश्वरले यहाँ ऐलान गर्नुहुँदैछ, मेरो नामले कहलाइने हरेकलाई, अर्थात् तपाईँ अनि म, जसलाई चाहिँ परमेश्वरको नाम हामी कहलाएका छौँ, किनकि मैले उसलाई आफ्नै महिमाको निम्ति सृष्टि गरेँ। थाहा छ तपाईँलाई परमेश्वरले तपाईँ अनि मलाई किन सृष्टि गर्नुभएको छ? धेरैपल्ट हामी जान्दैनौँ। बाइबलले भन्छ उहाँले हामीलाई किन सृष्टि गर्नुभयो भन्दाखेरि, किनकि मैले उसलाई आफ्नै महिमाको निम्ति सृष्टि गरेँ। I have created him for my own glory. तपाईँ आज किन आउनुहुन्छ याद छ? तपाईँ आफ्नो महिमाको निम्ति होइन, आफ्नो सुविधाको निम्ति होइन, आफ्नै स्वार्थको निम्ति होइन। तपाईँ किन, why you are on this earth, यस पृथ्वीमा किन आउनुहुन्छ, किन सृष्टि गरिनु भएको छ भन्दाखेरि चाहिँ उहाँको महिमाको निम्ति, उहाँको महिमाको निम्ति तपाईँ अनि म चाहिँ सृष्टि गरिएका हौँ। तपाईँ सृष्टि किन गरिएको छ? किनभने उहाँको महिमाको निम्ति मैले उसलाई रचेँ। उहाँलाई सृष्टि गरेको छु भन्छ, मैले उसलाई रचेको छु भन्छ, मैले उसलाई बनाएँ। मैले उसलाई के बनाएँ? मैले उसलाई बनाएको छु। आज परमेश्वरले हामीलाई सृष्टि गर्नुहुन्छ, परमेश्वरले हामीलाई रच्नुहुन्छ, परमेश्वरले हामीलाई बनाउनुहुन्छ। तपाईँको भविष्य बनाउने को? तपाईँलाई भनौँ न आशिष दिने को? परमेश्वर। यसै कारण भन्छ मैले आफ्नो महिमाको निम्ति। यसै तपाईँ अनि मैले यो कुरो जानेपछि अघि पुरानो नियमका कुरालाई, नयाँ नियमका कुरालाई, महिमा भन्ने केही कुरो हामी जान, जब हामी आराधना गर्छौँ हामी महिमा गर्छौँ, अघि हामी भजनद्वारा महिमा गर्छौँ, आराधना गरेर महिमा गर्छौँ, बजाएर महिमा गर्छौँ, नाचेर हामी परमेश्वरको महिमा गर्छौँ। अघि जे पनि हामी गर्छौँ, याद गर्छौँ। अहिले म बताउँछु तपाईँलाई, हामी परमेश्वरको महिमाको निम्ति। God has created you for his own glory. आफ्नै महिमाको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गरेको छ। पहिलो कोरिन्थी 10:31 भन्छ, one of my very favorite scriptures, मेरो एकदमै मलाई मनपर्दो यो वचन साह्रै राम्रो लाग्छ मलाई। पहिलो कोरिन्थी 10:31, First Corinthians chapter 10 verse 31। यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे जेसुकै गर, ती सबै कुराहरू परमेश्वरकै महिमाको निम्ति गर। Whether you eat, drink, whatever you do, do for the glory of God. यो परमेश्वरको आज्ञा हो प्रियहरू। याद गर्नुहोस्, तपाईँलाई थाहा हुनुपर्छ परमेश्वरले तपाईँलाई किन सृष्टि गर्नुभयो। महिमाको परमेश्वरले, महिमाको पिताले, जसलाई अघि जसरी चेलाले यीशुलाई आफ्नो महिमामा देखे, अब उहाँ परमेश्वरले हामीलाई भन्नुहुन्छ मैले तिमीलाई मेरो महिमाको निम्ति सृष्टि गरेको छु भने तपाईँ अनि मैले चाहिँ उहाँको सृष्टि गर्नुपर्छ।
जब चेलाहरूले त्यो यरूशलेमको बाटोमा यीशु गधीमा बसेर जब जानु हुँदै थियो, अघि हल्ला भइराखेको थियो, मानिसहरूले आफ्नो लुगा भुइँमा बिछाइराखेको थियो। अघि ओलिभ त्यो भन्छ नि, त्यो पत्तालाई यसरी हलाउँदै थियो त्यति बेला उनीहरूले। अनि होसान्ना होसान्ना भनेर कराइराखेको बेलामा सदुकी अनि फरिसीहरू, संसारिक मान्छेहरूलाई मन परेन, कान दुख्यो उनीहरूको, कान उनीहरूको सहन सकेन। गुरु यिनीहरूलाई चुप लगाउनुहोस्। यीशुले भन्नुभयो, यदि ये चुप रहे तो पत्थर चिल्ला उठेंगे। यदि यिनीहरू चुप रह्यो भने ढुङ्गाले कराउनेछ। यदि मानिसले परमेश्वरको महिमा गरेन भने नि ढुङ्गाले महिमा गर्नेछ। परमेश्वर त्यो ढुङ्गालाई परमेश्वरले त्यो मुख दिनुहुन्छ भने ढुङ्गाले त्यो निर्जीव वस्तुले परमेश्वरको महिमा गर्नेछ। जब अगमवक्ता बालामले परमेश्वरको त्यो स्वर्गदूतलाई नदेख्दाखेरि गधा बोलेको छ। धेरैपल्ट मान्छेले नबुझ्ने कुरो जानवरले बुझ्न सक्छ प्रियहरू, ज्ञानीले नबुझ्ने कुरो मूर्खले बुझ्न सक्छ। म भन्छु तपाईँलाई, जागृति भन्ने कुरो चाहिँ कुनै मान्छेमाथि निर्भर हुँदैन, याद गर्नुहोस्। कुनै मान्छेमाथि डिपेन्ड हुँदैन, याद गर्नुहोस्। त्यो चाहिँ पवित्र आत्मामाथि डिपेन्ड हुन्छ, पवित्र आत्मामाथि निर्भर हुन्छ। यसै कारणले हामी कुनै कुरोमा घमण्ड गर्न सक्दैनौँ। यदि हामी चाहिँ परमेश्वरको महिमाको निम्ति हामी अन्तिम साससम्म उहाँको महिमा गर्न पर्छ। याद गर्नुहोस्, to the last day of your last breath, तपाईँको अन्तिम साससम्म तपाईँले आज प्रण गर्नुहोस्, म उहाँको महिमा गर्नेछु। कठिनाइमा, कष्टमा, दुःखमा, दिन होइन रातमा पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ। बिमारीमा परमेश्वरको महिमा गर्नुपर्छ। गरिबीमा हामीले परमेश्वरको महिमा गर्नुपर्छ। अघि यो कुरा हामीले बुझ्न पर्छ। परमेश्वरको महिमा गर्नको निम्ति प्रियहरू हामी बोलाइएका छौँ। परमेश्वरको महिमा गर्नको निम्ति हामी बोलाइएका छौँ। हर प्रकारको कष्ट, दुःखमा, परीक्षामा, बिमारीमा, कठिनाइमा, अघि गरिबीमा, दरिद्रतामा हामीले परमेश्वरको महिमा गर्न पर्छ। Who can separate me from the love of Christ? मलाई ख्रीष्टको प्रेमदेखि कसले अलग गर्न सक्छ भनेर पावलले भन्छ। यसै कारण तपाईँ अनि मैले चाहिँ परमेश्वरको महिमा गर्न पर्छ प्रियहरू। यसै कारणले चाहे खाउँ चाहे पिउँ, जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। आज हामीले बुझेका छौँ महिमाको अर्थ के हो। हामीले खाउँ पिउँ जे पनि गरौँ तर परमेश्वरको महिमाको निम्ति गरौँ अरे। तपाईँको खुवाइद्वारा, तपाईँको पियाइद्वारा तपाईँले जे पनि गर्नुहुन्छ त्यसबाट परमेश्वरको महिमा हुनपर्छ। अनि हर कुरोबाट परमेश्वरको महिमा हुनपर्छ। तपाईँको शरीरबाट परमेश्वरको महिमा हुनपर्छ। तपाईँको स्वरबाट परमेश्वरको महिमा हुनपर्छ। तपाईँको धन दौलतबाट परमेश्वरको महिमा हुनपर्छ। तपाईँको ट्यालेन्टबाट परमेश्वरको महिमा हुनपर्छ। अघि यसै कारणले गर्दा कति राम्रो कुरो आज महिमा भन्ने कुरो हामीले हेरेका छौँ। र परमेश्वरले महिमा गर्नको निम्ति तपाईँ अनि मलाई सृष्टि गर्नुभएको छ। चाहे खाउँ पिउँ जेसुकै गरौँ, हामी परमेश्वरको महिमाको निम्ति गरौँ। र आजको वचन सुनाइमा, आजको वचन अध्ययनमा परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। यो वचन तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अघि अझै गहिराइमा गएर प्रभुलाई धेरै धेरै महिमा भएको होस्। ग्लोरी, परमेश्वरको महिमा भएको छ। हामी भन्छौँ नि परमेश्वरको महिमा, परमेश्वरको महिमा कसरी गर्ने? जब उहाँ महिमाको कस्तो कस्तो महिमामा हुनुहुन्छ त्यो जान्नु भएन भने, किन परमेश्वरले तपाईँलाई सृष्टि गर्नु त्यो जान्नु भएन भने, कसरी परमेश्वरको महिमा गर्नुपर्छ त्यो जान्नु भएन भने, हामी उहाँको चाहिँदो, हामीले चाहेको जस्तो गर्नुपर्ने महिमा हामी गर्न सक्दैनौँ। र आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।